शिव मन्दिर बजारकै 17। हामी अस्ति शनिबारका दिन जिल्ला पार्टी कार्यालयमा बैठक बसी हामीले पनि उम्मेदवारको चयन गर्नुपर्ने निर्देशन हाम्रो केन्द्रीय कार्यालयबाट आएको हुनाले हामीले बैठक बसी सर्वसम्मतिद्वारा आउँदो 2029 साल वैशाख 30 गते हुने चुनावमा, स्थानीय तहको चुनावमा दिलिपचन साहुलाई हामीले सर्वसम्मतिबाट चयन गरेका छौँ भन्ने कुरो यहाँलाई म जानकारी गराउन चाहन्छु। र साथै यो चुनावलाई कसरी अझै प्रभावकारी ढङ्गले हाम्रो पार्टीतर्फबाट अगाडि बढाउन सकिन्छ, कसरी जित हासिल गर्छौँ भन्ने रणनीति पनि त्यस मिटिङबाट हामीले त्यस बैठकबाट पास गरेका छौँ। र बाँकी रहेको उपमेयरको सवालमा 5जना बिचमा प्रतिस्पर्धा भएकोले त्यो दिन 12 गतेका दिन निर्णय हुन सकेन। 5जना प्रतिस्पर्धी महिलाहरू हुनुहुन्थ्यो, उहाँहरू कोही नमानेपछि हामीले त्यस निर्णयलाई चाहिँ थापी राख्यौँ। अब अलिक दिनपछि त्यो पनि हामी अब तपाईँलाई बुझ्नुहोस् न, अब हप्ता दिनभित्र सहमति गराएर त्यसको पनि हामी निर्णय हप्ता दिनपछि फेरि हामी उहाँको पनि नाम हाम्रो पार्टीको तर्फबाट यहाँहरूलाई जानकारी गराउनेछौँ। र तत्कालै हामीले यो चुनावलाई मध्यनजर राखी र निर्वाचन आयोगले पनि हामीलाई समय कम दिएकोले, धेरै थोरै समय दिएको छ प्रचार प्रसारको लागि, त्यसैले गर्दा पनि हामीले दिलिपचन साहुलाई चाहिँ मेयरको प्रत्याशी बनाउने निर्णयको साथसाथै हामी प्रचार प्रसार अभियान पनि 12 गतेको दिनदेखि नै अगाडि बढाइसकेका छौँ। र साथै हाम्रो वडाहरूको सभामा पनि वडाहरूको पनि हामीले वडा समितिहरूलाई निर्देशन दिएका छौँ, एक हप्ताभित्र तपाईँको पनि वडाहरूबाट वडा समितिबाट एक अध्यक्ष, एक दलित महिला सहित 5जनाको उम्मेदवारी सिफारिस गरेर 5जनाको नाउँ सिफारिस गरेर नगर समितिमा पठाउन पनि हामीले अनुरोध गरेका छौँ। उहाँहरूलाई पनि पत्रचार भइसकेको अवस्था छ। र यसपालिको हामीलाई आशा छ, हाम्रो पार्टीलाई आशा छ, यस नगरमा जनता समाजवादी पार्टीले अवश्य पनि विजय प्राप्त गर्नेछ भन्ने हामीलाई आशा छ। र यसको लागि हामीले घोषणापत्र पनि तयार गरिसकेका छौँ र सो घोषणापत्र म यहाँहरूलाई सरस्वती पढेर पनि सुनाइदिन्छु। जनता समाजवादी पार्टी नेपाल इनरुवा सुनसरी स्थानीय तह निर्वाचन 2069 को घोषणापत्र। आदरणीय आमा बुवा तथा दाजुबहिनीहरूसँग मेरो नमस्कार। इनरुवा नगरपालिकामा वर्तमान निर्वाचित प्रतिनिधिहरूको रवैया देखेर म जनता समाजवादी पार्टी जसपा नेपालबाट आउने वैशाख 11 गते, यो दिलीपजीको भनाइ हो, म यो सुनाउँदैछु है, नगर प्रमुखको रूपमा उम्मेदवारी दिनेछु। मेरो चुनाव चिन्ह छाता छाप रहनेछ। म जनता जनार्दनलाई मानी निम्न प्रमुख कार्यहरू गर्नेछु भनी भगवान पशुपतिनाथलाई साक्षी राखी कामना कसम खाँदैछु। अब हाम्रो सरस्वती, अब तपाईँलाई म अब बुँदागत रूपले हाम्रो घोषणापत्रको विषयमा जानकारी गराउन चाहिरहेको छु। इनरुवा अस्पतालमा नगरपालिकाले तलब खुवाउने गरी कम्तीमा 5जना विशेषज्ञ डाक्टर नियुक्ति गर्ने, स्वास्थ्य बिमाबाट पाउने औषधिको व्यवस्था गर्ने र अस्पताललाई 5 वर्षभित्र निजी अस्पतालभन्दा पनि राम्रो बनाउने। 2 नम्बरमा छ, नगरभित्रको सबै हेल्थ पोस्टहरूमा सरकारले उपलब्ध गराउने 36 किसिमको औषधिहरू सहित सबै सेवा सुविधा दिने गुणस्तरीय शिक्षाको नम्बर 3 मा इनरुवा नगरभित्र 35 वटै सरकारी स्कुलहरूमा अङ्ग्रेजी माध्यम कम्प्युटर शिक्षा सहित बोर्डिङ भन्दा राम्रो गुणस्तरीय शिक्षाको व्यवस्था मिलाउने। नम्बर 4 मा नगरभित्रको सबै माध्यमिक स्कुलहरूमा +2 सञ्चालन गर्ने। सुनसरी बहुमुखी क्याम्पसलाई जिल्लाकै नमुना क्याम्पस स्तरोन्नति गर्ने। इनरुवालाई सदरमुकाम बनाउनका निम्ति योगदान गर्नुभएका वीरबहादुर श्रेष्ठ, बाबा श्यामदेवलाल मिश्र, बाबा मेनकी दास पण्डितको उपयुक्त ठाउँमा शालिग निर्माण गर्ने। इनरुवामा आधुनिक पुस्तकालय निर्माण गर्ने। बबिया बजारको गोल चोक, महेन्द्र चोक, सखुवागाछी, बला बजार, पोखरी चोक, वर्षवा चोक सार्वजनिक शौचालय निर्माण गर्नेछु। यति ठाउँमा धरान र विराटनगरसम्मको लागि इनरुवा नगर बस सेवा सञ्चालन गर्नेछु। धरान र विराटनगरको लागि हरसम्भव प्रयास गर्नेछु। इनरुवा बस पार्क र जेलपिटलाई सञ्चालनमा रहेको राम जानकी मन्दिरलाई भलुवाईसम्मको कम्तीमा 50 किलोमिटर बाटो कालोपत्रे निर्माण गर्ने। बजार सञ्चालन गर्ने र संरचना बनाउने। अपाङ्ग पीडित तथा सङ्ग्रहालय बनाउने। सुकुम्बासीहरूको तथ्याङ्क।
निर्वाचित जनप्रतिनिधिहरूले गरेको भ्रष्टाचारको वास्तविकता खोजबिन गरी कानुनी कारवाहीका लागि पहल गर्ने यो हाम्रो 30 बुँदे घोषणापत्र हो। यसमा हाम्रो अझै धेरै होइन, हामीले 35 बुँदे घोषणापत्र मात्रै जारी गर्ने छ, किनभने अब देखाउनको लागि धेरै हुन्छ, गर्न चाहिँ केही गरिँदैन। यहाँ बेसिक कुरोहरू गर्नुपर्ने, अत्यावश्यक कुरोहरू गर्नको लागि 35 बुँदे मलाई लाग्छ एकदम धेरै हुन्छ। त्यसकारण हाम्रो जनता समाजवादी पार्टीले जुन मलाई एउटा मेयरको उम्मेदवार बनाउने जुन निर्णय गरेको छ, सर्वप्रथम त म नगर कार्य समिति एवं सम्पूर्ण पार्टी परिवारलाई धन्यवाद दिन चाहन्छु। र मैले अहिलेसम्म एउटा अनुभव गरेको इनरुवा बनाउनको निम्ति जे जे कुरा आवश्यक छ, मलाई लाग्छ जहाँसम्म यो 35 बुँदेमा हामी हरसम्भव समेट्न प्रयास गरेका छौँ। यति भयो भने मलाई लाग्छ इनरुवा एउटा 5 वर्षको इनरुवाको रूप रङ अलग हुन्छ। त्यसकारण अब यसमा हाम्रो पार्टीबाट म उम्मेदवार, मेयर उम्मेदवारको रूपमा अब वैशाख 30 गते यहाँ अब चुनाव हुँदैछ, त्यसमा भाग लिन गइराखेको छु र म प्रतिबद्धता जाहेर गर्दछु यो 35 बुँदे म हुबहु यहाँ 5 वर्षमा जति यहाँ लेखेको छु त्यो अनुसार गर्छु भन्ने यहाँहरू समक्ष बाचा गर्दछु।
जस्तो इनरुवामा अहिले तपाईँले देख्नुभएको अहिलेको।
प्रतिनिधिले स्थानीय विकासको लागि यहाँ चुनिने हो। मेरो एक नम्बरमा रहन्छ यहाँ स्वास्थ्य सेक्टरमा, किन मान्छे जबसम्म स्वास्थ्य हुँदैन तबसम्म केही गर्न सकिँदैन। र तत्काल इनरुवा अस्पतालमा जुन 50 बेडको अस्पताल छ, यसलाई आधुनिक अस्पताल कसरी बनाउने, सुविधा सम्पन्न अस्पताल कसरी बनाउने, यहाँ विशेषज्ञ डाक्टरहरू कसरी व्यवस्था गर्ने मेरो एक नम्बरको निर्णय हुनेछ। म निर्वाचित भएको एक नम्बरमा मैले कम्तीमा 5वटा डाक्टरलाई इनरुवा नगरपालिकाले तलब खुवाउने गरी विशेषज्ञ डाक्टरलाई म इनरुवा अस्पताल पठाउँछु। दोस्रोमा मैले हाम्रा इनरुवा नगरपालिकामा 35वटा सरकारी विद्यालय रहेका छन्। त्यो सरकारी विद्यालय कसरी निजीभन्दा राम्रो यहाँ गुणस्तरीय शिक्षा दिन्छन् भन्ने कुरा मेरो दोस्रो एजेन्डा, मजबुत एजेन्डा रहनेछ। र यो यसका लागि मैले दिन रात एक गरेर म आफ्नो कार्यकालमा 35वटा स्कुललाई कसरी सुधार्ने कुरोमा म एकदम आफ्नो कार्ययोजना बनाएर म काम गर्छु। तेस्रो यहाँ बाटोघाटो कुरो छ, मलाई लाग्छ 50 किलोमिटर बाटो हाम्रो 10वटा वार्डमा मात्रै बनिदिएको भएर लाग्छ आउने मेयरलाई बाटो बनाउनको लागि कालो पात्रो गर्नको लागि बाटो भेट्दैन थियो। त्यसकारण मेरो कार्यकालमा कम्तीमा 50 किलोमिटर बाटो पिच गर्छु 10 वार्ड मिलाएर। यसका लागि जुन मेन बाटोहरू छन् अहिले बबिया बजारदेखि हाम्रो हरिनगरको सीमासम्म, हाम्रो महेन्द्र चोकदेखि भलुवाई रामधुरीसम्मको सीमासम्म, सखुवागाछीदेखि कन्सबडानको सीमासम्म, झकमझोरादेखि हाम्रो आबादी मधेसा चान्दबलाहरूको बडाराहरूको बाटो, अनि हाम्रो चिनी मिलदेखि खरिया जिरा हुँदै थारूटोलसम्मको बाटो, बङ्कुलवाको बाटो लगायत बबियाको र बाटोहरू छ, 50 किलोमिटर मात्रै बाटो पिच बनिदियो भने, कालो पात्रो बनिदियो भने इनरुवा एउटा विकास भएको ठाउँ देखिन्छ। र जनतालाई सर यहाँ तपाईँलाई 3-4वटा कुरो आधारभूत कुरोहरू चाहिन्छ। एउटा राम्रो बाटो, खानेपानी, विद्यालय र अस्पताल। तत्काल यसमा मेरो यो 5 वर्षको कार्यकाल केन्द्रित रहनु, 5 वर्षमा मेरो समय केन्द्रित रहनेछ, म केन्द्रित रहन्छु भन्ने यहाँहरूले म भन्न चाहन्छु। जनताले देखिसकियो, यहाँका जनताले विश्वास गरेर काङ्ग्रेसलाई भोट दिएकै हो, तर जनताका इच्छा अनुरूप यहाँ काम नगरेको कारणले, शिक्षा स्वास्थ्य सुधार नगरेको कारणले, बाटोघाटो नबनाएको कारणले र यहाँ गरिबका निमुखा र अति विपन्न जनतालाई जसलाई हात मुख जोड्ने गाह्रो भइरहेको छ तिनीहरूलाई तपाईँले 50-60 जनालाई रोजगार दिनुको सट्टा आफैमा सम्पन्न वर्गले आफैमा बाँडीचुँडी लिने। त्यसकारण मलाई यो काम गर्छु र मलाई काङ्ग्रेस एमाले भन्दा माथि उठेर यसपालि जनता समाजवादी पार्टीको छत्ता छापमा इनरुवा नगरवासीले मतदान गर्नुहुन्छ भन्ने विश्वास छ। पार्टी यहाँ ठुला मात्रै छन्, पार्टीभित्र काङ्ग्रेस एमालेमा खास एजेन्डा छैन।
मलाई भनिनँ त, तपाईँले फोन गरेर फलाना नम्बर न फलाना मैले तँलाई भनिनँ।
काङ्ग्रेस एमालेको उम्मेदवारहरूमा एउटै कुरो देखियो, सत्तामा पुग्ने, पावरमा पुग्ने, अध्यक्ष बन्ने, मेयर बन्ने, उपमेयर बन्ने, पैसा कमाउनेमा मात्रै एउटा लक्ष्य लिएको देखियो र जनतालाई गर्नुपर्ने काम, जनताको निम्ति गर्नुपर्ने काम के के गर्नुपर्ने उहाँहरूसँग केही योजना छैन। खालि लुट्ने, निर्वाचित हुने, जनताको पैसा कसरी दोहन गर्ने, जनतालाई कसरी लुट्ने कुरोमा मात्रै देखिएकोले म काङ्ग्रेस एमाले मभन्दा धेरै एजेन्डामा र उहाँहरूको बिना लक्ष्य बिनाको पोलिटिक्स छ भन्ने कुरो मलाई विश्वास छ। म र एमाले काङ्ग्रेसभन्दा कयौँ गुणा अगाडिले म यहाँ निर्वाचित हुन्छु, मलाई विश्वास पनि छ। अहिलेको मेयर दादागिरी, गुन्डागिरी, स्वार्थी र जनताको प्रतिकूल असर पर्ने गरी यहाँ काम गरेको छ। नगरपालिकाको तपाईँलाई 5 वर्षको 5 अर्बको हर हिसाब छैन। उहाँ एउटा भ्रष्टाचारी मेयरको रूपमा उहाँलाई लिन्छु। हेल्थ पोस्टमा सरकारले दिएको 36 किसिमको औषधि उपलब्ध गराउने, इनरुवा नगरपालिकाभित्र रहेका 35वटा स्कुल सुधार्ने, इनरुवामा रहेका 8वटा मावि स्कुललाई +2 सञ्चालन गर्ने, अनि सुनसरी क्याम्पसलाई एउटा जिल्लाको नमुना स्कुल बनाउने, अनि तत्कालको लागि 5 वर्षमा मैले 50 किलोमिटर बाटो निर्माण गर्नको लागि म आफ्नो उम्मेदवारी दिन गइराखेको छु।